नमस्कार, म लक्ष्मी तिवारी। नेपाली विषयको आजको कक्षामा हामी कक्षा 6 को व्याकरण अन्तर्गत रहेर आज्ञार्थ सम्बन्धमा चर्चा गर्नेछौँ। अब भने पाठतर्फ लागौँ है त। आज्ञार्थ क्रियापदको बारेमा बुझ्नको लागि यो अनुच्छेदमा भएका कुराहरू पढौँ। मैले यहाँ चिन्ह लगाउँदै जान्छु, तपाईहरुले ती क्रियापदहरू आज्ञार्थ रहेछन् भन्ने कुरा बुझ्नुपर्छ। शनिबारको दिन बिहान बागमती किनारमा मानिसहरू जम्मा भए। माइकबाट एकजनाले भने, आदरणीय जनसमुदाय, सबैले सुन्नुहोस्। आज तपाईहरूले पनि बागमती सफाई अभियानमा सहयोग गर्नुहोस्। प्रत्येक शनिबार बागमती किनारमा आउनुहोस्। सरकारले तिमीहरू बागमती किनारमा आओ भनेको बेला तपाईहरू आउनुहोस्। मुखमा मास्क लगाउन नबिर्सिनुहोस्। हातमा पन्जा लगाउनुहोस्। सरसफाई गरिरहँदा तैँले यो गर, त्यो तिमीहरूले नै गर भन्नुभन्दा सबै मिलिजुली सरसफाई गर्नुहोस्। यस अनुच्छेदमा यी चिन्ह लगाएका शब्दहरू हेर्नुहोस्। सबैले सुन्नुहोस्। सुन्नुहोस् शब्द आज्ञार्थ हो। आज तपाईहरूले पनि बागमती सफाई अभियानमा सहयोग गर्नुहोस्। यो गर्नुहोस् भन्ने शब्द पनि आज्ञार्थको क्रियापद हो। त्यसैगरी प्रत्येक शनिबार बागमती किनारमा आउनुहोस्। यो आउनुहोस् भन्ने शब्द पनि आज्ञार्थकै क्रियापद हो। सरकारले तिमीहरू बागमती किनारमा आओ, तिमीहरू आओ, यो आओ पनि आज्ञार्थकै क्रियापद हो। भनेको बेला तपाईहरू आउनुहोस्, यो आउनुहोस् भन्ने शब्द पनि आज्ञार्थकै क्रियापद हो। मुखमा मास्क लगाउन नबिर्सिनुहोस्, यो नबिर्सिनुहोस् भन्ने शब्द पनि आज्ञार्थकै क्रियापद हो। त्यसैगरी लगाउनुहोस्, यो पनि आज्ञार्थको क्रियापद हो। भने तैँले यो गर, तैँले गर, यो गर भन्ने क्रियापद, त्यो तिमीहरूले नै गर, तिमीहरूले गर भन्ने क्रियापद पनि यो आज्ञार्थको हो भने मिलिजुली सरसफाई गर्नुहोस्, यो पनि आज्ञार्थको शब्द हो। यी चिन्ह लगाएका शब्दले के गरेका छन् त? आदेश दिएका छन्। काम गर्नको लागि के दिएका छन्? आज्ञा दिएका छन्। त्यसैले अब आज्ञार्थ भनेको के रहेछ भन्ने कुरा हामी बुझ्नको लागि परिभाषातर्फ लागौं। वक्ताको आदेश, आज्ञा, अनुरोध जन्ने मनका भावनाहरू संकेत गर्ने शब्दलाई आज्ञार्थ भनिन्छ। आज्ञार्थको शब्दबाटै हामी बुझ्न सक्छौँ। आज्ञा अर्थ अरूलाई आज्ञा दिने, अराउने, काम लगाउने भन्ने कुरा आज्ञार्थमा आएको हुन्छ भने आफूभन्दा ठुलोलाई शिष्ट तरिकाले अथवा ठुलो वा साना जो कोहीलाई पनि शिष्ट र नम्र तरिकाले आज्ञा दिनु, अनुरोध गर्नु भन्ने कुराहरू आज्ञार्थमा आएका हुन्छन्। प्रथम र तृतीय पुरुष सर्वनाममा आज्ञार्थको प्रयोग गर्न मिल्दैन। आज्ञार्थको प्रयोग त, तिमी, तपाई, हजुर आदि जस्ता द्वितीय पुरुष सर्वनाम र नाम शब्दमा मात्र हुन्छ। अब हामी आज्ञार्थको बारेमा प्रष्ट हुन केही सर्वनामसँग सम्बन्धित उदाहरणहरू हेरौँ। द्वितीय पुरुष सर्वनामसँग सम्बन्धित केही उदाहरणहरू जस्तै त, तिमी, तिमीहरू, तपाई अथवा हजुर। यी सर्वनाममा प्रयोग हुने केही क्रियापदहरू हेरौँ। के का त? आज्ञार्थका क्रियापदहरू। द्वितीय पुरुष सर्वनामसँग सम्बन्धित आज्ञार्थका उदाहरणहरू हेर्नुहोस्। त भनेको आफूभन्दा सानोलाई प्राय त भनेको शून्य आदर हो। शून्य आदरमा हामीले त, जा, खा, बस, पढ, लेख, नाच जस्ता क्रियापदको प्रयोग गर्छौँ। त्यसै गरी तिमी छ भने त्यो भनेको मध्यम आदरार्थी हो। त्यसमा जाऊ, खाऊ, बस, पढ, लेख भनेर हामीले आफूभन्दा सानोलाई केही काम अराउँछौँ। त्यसै गरी तिमीहरूमा जाओ, खाओ, बस, पढ, लेख, नाच भनेर आफूभन्दा सानोलाई नै तर बहुवचन भएका धेरैजना भएको ठाउँमा हामीले काम लगाउँछौँ अथवा अराउँछौँ अथवा आज्ञा दिन्छौँ। त्यसै गरी तपाईँ हजुर, तपाईँ हजुरमा जानुहोस्, खानुहोस्, पढ्नुहोस्, सिकाइदिनुहोस् भनेर हामीले आफूभन्दा ठुलोलाई अनुरोध गर्छौँ। त्यसैले यी क्रियापदहरू आज्ञार्थका क्रियापद हुन्। आज्ञार्थका क्रियापदमा अरूलाई काम लगाउने अथवा अराउने, आज्ञा दिने, आदेश गर्ने काम गरिन्छ। हामी आजको कक्षाको अन्तिम चरणमा आइपुगेका छौँ। आजको कक्षामा हामीले आज्ञार्थसँग सम्बन्धित क्रियापदको बारेमा चर्चा गर्यौँ। अब म तपाईहरूलाई केही गृह कार्यहरू दिन्छु। ती गृह कार्यहरू राम्रोसँग पुरा गर्नुहोस् है। आजका गृह कार्यहरू छन्: आज्ञार्थ क्रियापदको प्रयोग गरी आफ्नो भाइलाई राम्रो बाटोमा हिँड्ने आदेश देऊ र स्वाभिमानी मुख भन्ने कविताबाट आज्ञार्थ क्रियापदहरू खोज र वाक्यमा प्रयोग गर। हाम्रो आजको कक्षा सकिएको छ। आशा गर्छु आजको कक्षामा तपाईहरूले धेरै कुरा बुझ्नुभयो होला। यदि हाम्रो यस कक्षाको बारेमा केही समस्या वा सुझावहरू छन् भने हामीलाई भन्न नभुल्नुहोला। हामी सक्दो सहयोग गर्नेछौँ। हामीलाई सल्लाह वा सुझाव पठाउने ठेगाना रहेको छ learning@deerwalk.edu.np। फेरि पनि नयाँ पाठका साथ उपस्थित हुने नै छौँ। धन्यवाद।